यतै हो।
बाले देख्छन् अहिले।
आइज आइज, देख्दैन।
यतै हो।
यतै हो, आइज आइज।
लान त टुङ्गैमा लान्छौ नि।
टुङ्गैमा लान्छु, आइज। तँलाई बेपत्ता पार्दिनँ, आइज आइज।
त्यही त भाइ, आज त मैले तिमीलाई सक्दै सकिनँ छोड्न।
आइज आइज। मलाई नछोड अबदेखि।
बाबा यत्रो लौरो लिएर पिछा पिछा आउँदैछन् कि आऊ।
अब त कुरो बुझिस् नि, म जतिको केटो तैँले भेट्दिनस्।
त्यही त तिम्रै मायामा यहाँ पागलै हुन लागिसके।
सपनामा कतिको देख्दैछस्?
सपना त अलिअलि हो र, उहाँ सपना भन्छन्, यहाँ विपनामै बाँच्न नसक्ने भएर यहाँ पिछा लागेको। छिटो आऊ बाबा, आउँदैछन् घर।
आउँदै बिस्तारै बिस्तारै मान्छे देख्दैन। म यहाँको डन हो, यहाँ कसैले मलाई केही गर्न सक्दैन।
अहिले
मेरो अर्ग्यानिक घर यही हो यो।
कुन यो त शिवजी कुटी जस्तो छ त।
अनि शिवजी कुटी जस्तै त हुन्छ त तैँले के बुढेसकालमा।
पार्वतीलाई लगेर यस्तै कुटीमा राखिरहेको थिए अरे पहिले।
यस्तै के राम्रो हो बस्नलाई? तँलाई लाइट छ, जाडो हुन्छ कि धेरै? यो गुफा जस्तोमा बसिन्छ कि?
होइन, तिमी वाल्मिकी हौ कि शिवजी कुटी हौ? यो त कुटी हो त, यस्ता कसरी जीविका गर्नु?
खेतीपाती तँलाई हेर्नुहोस् कति छ। तिमी नआत्त्यौ बहिनी, म तिमीलाई राम्रो गरी पाल्छु। यता आऊ, यहाँ हेर कोठा।
बेकार कहाँ फसेँ यस्ता घरमा।
हल्ला नगरे मान्छे देख्छ, यता आऊ न। अब यो दाउरा साउरा भरे बाल्नुपर्छ नानी।
अब फिर्केर जाउँ भने बाले भाटा बसाउँदा हुन्, यस्ता घर मेरो दरबार जस्तो घर छ भनेर भगाएर ल्याए, भरे घर रहेछ यस्तो। यस्ता कसरी जीविका गर्नु? यो छोरी मान्छेलाई नै पहिल्यै बुद्धि पुर्याएन भने दुःख पाइन्छ भन्थे। मान्छे हेर्दा झिलिक्क राम्रो थियो, मान्छे बाहिर बाहिर।